साथीहरू, आज म होस्टिङ कसरी किन्ने step by step practically step by स्टेपमा process बताउँछु। यसभन्दा पहिलो म डोमेन के हो र होस्टिङ के हो र डोमेन कसरी किन्ने स्टेप बाई स्टेप म गाइड गरेको छु यसभन्दा पहिलेको भिडियोमा, र आज यो पार्ट 4 हुनेछ। र यसमा म होस्टिङ कसरी किन्ने ई होस्टिङ सर्भरबाट, किनभने नेपालको लागि ई होस्टिङ सर्भर एकदमै राम्रो प्रोभाइडर छ, एकदमै राम्रो कम्पनी छ ehostingserver.com। त्यसको म एउटा भिडियो बनाएको छु, यसभन्दा पहिला 3वटा पनि भिडियो बनाइसकेको छु र एउटा इन्ट्रोडक्सनको पनि भिडियो बनाइसकेको छु। सो त्यसलाई पनि चेकआउट गर्नु होला तपाईँ, र म यो प्लेलिस्टमा पनि राखिदिन्छु। र आज हामीहरू होस्टिङ कसरी किन्ने, कस्तो खालको होस्टिङ किन्ने, के के स्टेप बाई स्टेप म गाइड गर्नेछु। र यो भिडियो नि तपाईँहरूको लागि म वेबसाइट डिजाइन कसरी गर्ने, वेबसाइट डिजाइनको लागि यो भिडियो म तयार गरिरहेको छु। स्टेप बाई स्टेप म एकदमै स्टेप बाई स्टेप गाइड गरेर तयार गरिरहेको छु। पहिले डोमेनको बारेमा, तपाईँ यो होस्टिङको बारेमा, त्यसले यो दुवैलाई म प्र्याक्टिकली किनेर म बताइदिन्छु। र यसभन्दा पनि अगाडि म अब यसपछि के गर्नु छ र कसरी गर्नु छ भने स्टेप बाई स्टेप म प्र्याक्टिकली एकदमै स्टेप बाई बताउने छु। र अब बताउने बेलामा म आफ्नो यो फेस हटाउँछु, किनभने केही केही कुरा हुन्छ बताउँदाखेरि स्क्रिनमा यो फेसको कारणले रिग्रेट भयो, यो हटिहाल्छ भने त्यसको लागि म यो फेसलाई म हटाउन चाहन्छु। यसभन्दा राम्रो अनि क्लियर हेरिन्छ यसले गर्दा। सो अब स्टार्ट गरौँ। सिम्पली तपाईँ गुगल वा क्रोममा जानुहोला र लेख्नुहोला ई होस्टिङ सर्भर। तपाईँसँग एउटा यस्तो इन्टरफेस खुल्छ र यसमा लगइन गर्नुहोला। पहिला यो मेरो लगइन छ, यो मेरो अलरेडी लगइन छ, तर तपाईँलाई लगइन गर्नुपर्छ। यो एउटा सिम्पल इमेल आइडी र नम्बर अनि यही फोन नम्बर जति यो सिम्पल कुराहरू रिक्वायर्ड हुन्छ यसलाई, र तपाईँको यस्तो इन्टरफेस खुलिहाल्छ। यो म यसभन्दा पहिला यो डोमेनको अलरेडी भिडियो बनाइसकेको छु। अब यो सर्भिसको, अब यो यसमा डोमेन कसरी किन्ने, यो यस्तो स्टेप बाई स्टेप जाने। र यो एउटा बेसिक छ र डिलक्स छ र अल्टिमेट छ र म्याक्सिमम छ। यसमा के छ भने यसमा 1 GB SSD disk space छ, मात्र 1 GB SSD disk space पाउनुहुन्छ यसमा, र 10 GB monthly ब्यान्डमा, र एक महिनामा 10 GB को मात्र तपाईँ टेक्स्ट वा इमेज वा भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ यसमा। र यसको प्राइस छ 999। सो त्यस्तै छ यो एउटा डिलक्स। यो म आफ्नो वेबसाइटको लागि डिलक्स लिएछु, किनभने यसमा एउटा डोमेन र अल्टिमेट जिबी, अल्टिमेट जति पनि ट्राफिक आए पनि, जति पनि टेक्स्ट भए पनि, जति पनि इमेज भिडियो भए तापनि केही फरक पर्दैन, केही असर पर्दैन वेबसाइटमा, हामीहरू सेफली रहन्छ। 4000को डोमेन भयो यो अल्टिमेटवाला। यसमा 5वटा डोमेन, यसमा 5वटा वेबसाइट होस्ट गर्न पाउँछौँ हामीहरूले यो एउटै होस्टिङबाट, र यो अनलिमिटेड छ। र यो फ्री एसएसएल सर्टिफिकेट यसलाई भनिन्छ। तपाईँ यो यहाँ हेर्नुभयो होला, कनेक्सन is secure, यसलाई हामीहरू फ्री एसएसएल सर्टिफिकेट भन्छौँ यसैलाई हामी, यो लकलाई। र धेरैवटा पेजमा हुन्छ जहाँ यो हुँदैन, तर यसमा फ्री छ र ब्याकअप पनि फ्री छ र फ्री 400 इन्स्टलेसन स्क्रिप्ट छ र फ्री माइग्रेसन र अल्टिमेट सब डोमेन इमेल। यसबाट हामीहरू सब डोमेन यसमा, यसबाट र यसबाट र पनि यसबाट। तर यो जुन बेसिकवाला छ नि, यसमा यो सब डोमेन बनाउन पाउँदैन, यो मात्र लेखेको छ, तर यसमा पाउँदैन। यसमा पाउँछ यो डिलक्समा र अल्टिमेट। सब डोमेन के हुन्छ बेसिकली भन्दाखेरि तपाईँको डोमेनबाट अरू केही नाम एक्स्ट्रा थपेर, जस्तै डिजिटल सुनाला मेरो डोमेन मेन डोमेन भयो र मेन डोमेनको पछाडि म केही नाम थपेर आफ्नो एउटा अर्को सब डोमेन बनाउन पाउँछ हामीहरूलाई। त्यो भयो सब डोमेन। मेन डोमेनको पछाडि केही आफ्नो नाम, जस्तै फर इक्जाम्पल मेरो डिजिटल सुनालाल भयो त म यस्तो बनाउन सक्छु youtube.digitalsunalal.com, म यस्तो बनाउन सक्छु। त्यसको लागि यो अनलिमिटेड सब डोमेन बनाउन सकिन्छ। यसबाट अनलिमिटेड इमेल पनि क्रिएट गर्न सकिन्छ र 7 डे मनी ब्याक ग्यारेन्टी पनि छ यसको। यसमा पनि 7 डेज मनी ब्याक ग्यारेन्टी छ। तपाईँ सिम्पली कुनै पनि एउटा अर्डर नाउमा क्लिक गर्नु होला। एउटा म प्रोसेस बताइरहेको छु, यो प्रोसेसमा तपाईँ जानुहोला, यो अर्डर now click गर्नुहोला। अब पहिलादेखि तपाईँको जुन डोमेन छ त्यो आफ्नो डोमेनको नाम पनि यहाँ लेख्नुहोला र तपाईँकोसँग डोमेन छैन त्यो पनि नाम लेख्नुहोला यहाँ। जस्तै मेरो यो सोनालाल विथ छ, म यसमा चेक गर्नु। अब यो तल आउनुहोला, यसमा यो कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि यसमा हेर्न सक्नुहुन्छ one domain website unlimited SSD डिलक्सवाला हो। तपाईँ यो सबै पढ्नुहोला, ठिक छ। यदि तपाईँको राम्रो नलाग्यो भए, तपाईँको यो पसन्द आएन, तपाईँको कुनै सर्भिस नराम्रो लाग्यो भने तपाईँ 7 डेजभित्र मनी ब्याक ग्यारेन्टी पनि पाउनुहुन्छ यसमा।
र यो एनुअल चार्ज हो 2000, नेपाली 2000 हो, सालमा 2000 लाग्छ यसको। कन्टिन्यूमा क्लिक गर्नुहोला र यो digitalwith.com यसमा कन्टिन्यू गर्नुहोला, यसमा केही गर्नु छैन हामीहरूलाई। अब यहाँ हेर्नुहोस्, तपाईँ यदि डोमेन पहिला नै किनिसक्नु भएछ, म जस्तै बताएको छु यो यसमा डोमेनमा गएर यसभन्दा पहिलाको भिडियो तपाईँ हेर्नुभयो भने म त्यसमा बताएको छु डोमेन कसरी किन्नुभयो। यदि तपाईँ पहिला नै डोमेन किन्नु सक्नुभएछ भने यसलाई यहाँबाट क्यान्सल गर्दा पनि हुन्छ। यदि तपाईँ किन्नुभएको छैन तब यो दुइटैलाई एकै साथमा किन्न पाउँछ, तर म एउटा सिकाइदिएछु यसभन्दा पहिलाको भिडियोमा भने यो म यसलाई क्यान्सल गर्छु। यस, र यो अब मात्र यो मेरो होस्टिङ बाँकी रह्यो। अब यसको प्राइस 200 छ। चेकआउटमा तपाईँ क्लिक गर्नुहोला र यो यसरी भयो तापनि यो भयो। र यहाँ तपाईँ केबाट तपाईँ पेमेन्ट गर्न चाहनुहुन्छ, तपाईँसँग आइएमई पे छ वा ब्याङ्क ट्रान्सफर छ यो कि ई सेवा छ, तपाईँ जेसुकै यो पेपल पनि भए हुन्छ र क्रेडिट डेबिट यो त्यही हो कि डलर कार्ड भनेर मास्टर कार्ड भन्छौँ हामीहरू पनि। त त्यसको लागि तपाईँ जुनसुकै पनि मेथडबाट तपाईँ पेमेन्ट गर्न सक्नुहुन्छ र कम्प्लिट अर्डरमा क्लिक गर्नुहोला। यहाँसम्म तपाईँ यदि तपाईँसँग कुनै प्रब्लम भयो, इस्यु हुन्छ, यसमा कुनै प्रब्लम पनि हुनसक्छ, त्यो तपाईँ कमेन्टमा सोध्नुहोला, म त्यसको सोल्भ गर्छु र त्यस नभए म त्यसमा एउटा भिडियो बनाएर पनि सोल्भ गर्न सक्छु। सो यस्तो इन्टरफेस तपाईँहरू देख्न सक्नुहुन्छ र यसमा पनि यो चेन्ज गर्न पाउँछ, केबाट गर्नु छ भने म हामी पेमा राखिदिन्छु। यसमा पे नाउमा क्लिक गर्नुहोला। अब यो पे नाउमा क्लिक गरिसकेपछि हेर्नु होला एमाउन्ट यो रह्यो, रेफरेन्स भयो त्यो, र यसमा वेलेट आइडी, तपाईँको जुन वेलेट आइडी भयो त्यो आइडीको नाम लेख्नु होला र आफ्नो पिन लेख्नु होला र भेरिफिकेसन कोड एउटा जान्छ तपाईँको यो, त्यो पनि लेख्नु होला र यसलाई प्रोसिड गर्नु होला। मलाई लाग्छ कि अब यो सबै प्र्याक्टिकली स्टेप बाई स्टेप तपाईँ बुझ्नुभयो होला। यो एउटा प्रोसेस थियो, यो प्रोसेसलाई तपाईँ समातेर तपाईँ बाई गर्न सक्नुहुन्छ। यो प्रोसेस हो, किनभने म एक्ज्याक्टली बाई नै गर्दैन, किनभने फेरि म बाई गरिदिएँ भने यो खेरै जान्छ, किनभने मसँग अलरेडी छ त्यो। त्यही भएर म तपाईँको लागि सिकाउनको लागि एउटा स्टेप अपनाएछु र यसभन्दा अगाडि के गर्ने त्यो अगाडिको भिडियोमा पनि बताउनेछु। यसपछि त्यो यही प्लेलिस्टमा हुनेछ। केही पनि प्रब्लम भयो भने वा केही पनि इस्यु आयो भने केही पनि नबुझेको लाग्यो भने कमेन्टमा सोध्नु होला, म कमेन्टमा जवाब दिन्छु। र त्यो नभयो भने म एउटा भिडियो बनाएर तपाईँको प्रब्लम सल्भ गर्नेछु, किनभने यो बुझाउँदाखेरि त अब सबै कम्प्लिटली त हुँदैन, केही न केही तपाईँको इस्यु रहन्छ, प्रब्लम रहन्छ, त्यो कमेन्टमा गर्नुहोला। सके भए कमेन्टमा प्रब्लम सल्भ भयो भने भइहाल्छ, नभए त्यसको लागि म पनि एउटा भिडियो बनाएर सल्भ गर्नेछु। सो तपाईँ कहीँ अट्नुभयो वा केही प्रब्लम आयो भने प्लिज कमेन्ट गर्नुहोला। सो thank you. अब भेट्छौँ अग्लो भिडियोमा र यो स्टेप बाई यो स्टेप अपनाउँदै जानुहोला। म र यसभन्दा अगाडि के गर्नु छ त्यो पनि स्टेपमा बताउँदै जान्छु। So thank you.